नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 30 वर्ष हदम्यादमा सर्वोच्चको अन्तरिम आदेशसँगै प्रहरी प्रशासनमा आन्तरिक किचलो, भ्याकेट गर्ने सरकारको तयारी। प्रहरी प्रशासनमाथि हस्तक्षेप नगरेको सरकारको प्रश्नोक्ति।
सार्वजनिक कार्यक्रममै शीर्ष नेतृत्वमाथि जनाक्रोश चुलिँदो। टुँडिखेलमा युवाको नाराबाजीपछि देउवा कड्किए। शिष्टता बिर्सिएको भन्दै नयाँ पुस्तामाथि प्रधानमन्त्रीको आपत्ति।
आज मध्यरातसम्मै भगवान कृष्णको पूजा आराधना गरी श्री कृष्ण जन्माष्टमी पर्व मनाइँदै राष्ट्रपतिद्वारा पाटनस्थित कृष्ण मन्दिरको दर्शन। सुदूरपश्चिममा गौरा पर्वको रौनक।
पाकिस्तानको बलुचिस्तानमा बन्दुकधारीद्वारा गोली हानी 39 जनाको हत्या। रुसद्वारा युक्रेनमा 200 बढी ड्रोन र मिसाइल आक्रमण, 5 जनाको मृत्यु। बिजुली र पानी आपूर्ति बन्द।
र साफ अन्डर-20 च्याम्पियनसिपमा भारतलाई टाई ब्रेकरमा हराउँदै बङ्गलादेश फाइनलमा प्रवेश। बुधबार हुने उपाधि भिडन्तमा नेपालको सामना गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अपराध हुन नदिन प्रहरीलाई निर्देशन दिनुभएको छ। आज जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन गर्दै ओलीले कसैले अपराध गराउन खोजे पहिले पहिचान गरेर नियन्त्रण गर्ने गरी काम गर्न आग्रह गर्नुभयो। त्यस्ता कुनै पनि काममा सरकारले हस्तक्षेप नगर्ने ओलीले स्पष्ट पार्नु भएको छ। वर्तमान सरकारले निर्दोषलाई फसाउने र कसैले भनेकै भरमा दोषी प्रमाणित गर्ने काम नगर्ने ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले वर्तमान सरकार मुलुकमा सही कुरालाई अघि बढाउने संकल्पका साथ बनेको बताउनुभयो।
निर्दोष मान्छे फसाउनु, शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यसकारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँहरू ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ।
सोही कार्यक्रममा गृहमन्त्री रमेश लेखकले मुलुकलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यसम्म पुर्याउने लक्ष्यका साथ अघि बढिरहेको बताउनु भएको छ। दुई ठूला राजनैतिक दलबीच भएको सहमति अनुसार राजनैतिक गतिलाई निष्कर्षमा पुर्याउने र मुलुकलाई समृद्ध बनाउने वर्तमान सरकारको अठोट र प्रतिबद्धता रहेको गृहमन्त्री लेखकको भनाइ छ। सरकारले सुशासन प्रदान गर्ने क्रममा प्रहरीको तर्फबाट कुनै पनि कमजोरी हुन नदिनेमा लेखकको जोड छ।
मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा समृद्धि ल्याउनका लागि हामी अगाडि बढेका छौँ। र यो सरकारको मुख्य उद्देश्य भनेको सरकारको स्थायित्व, अर्थतन्त्रमा देखिएको शिथिलतालाई क्रियाशील गर्दै आर्थिक विकास, विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने।
समारोहमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी काम कारवाहीबारे जानकारी गराउनु भएको थियो। राष्ट्रसेवक प्रहरीमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिक प्रभाव पर्दा सत्ता घटक दलको भातृ संगठन जस्तो देखिएको आरोप लाग्दै आएको छ। हरेक पटकको सत्ता परिवर्तनसँगै प्रहरीमा हुने सरुवा बढुवा र जिम्मेवारी हेरफेरले पनि प्रहरीले चुस्त दुरुस्त रूपमा काम गर्न नपाएको देखिन्छ। राजनीतिक हस्तक्षेप र आन्तरिक विवादको मारमा परेको प्रहरीमा अहिले 30 वर्ष सेवा अवधिले लफडा सुरु गरेको छ। एक रिपोर्ट।
सधैँ सत्ता र शक्तिको हस्तक्षेपको चपेटामा पर्ने नेपाल प्रहरी र सशस्त्र प्रहरी अहिले 30 वर्षे सेवा अवधिको लफडाले आन्तरिक विवादको भुमरीमा परेका छन्। 30 वर्षे सेवा अवधिका कारण यही भदौ 16 गतेदेखि अनिवार्य अवकाशमा जान लागेका नेपाल प्रहरीका 21 प्रहरी अधिकृत र सशस्त्र प्रहरीका 12 जना सर्वोच्च गएसँगै यो विषय थप बहसमा आएको छ। हदम्याद हटाउन माग गर्दै नेपाल प्रहरीका अधिकृतहरू सर्वोच्च पुगेपछि भदौ 6 गते मुद्दाको किनारा नलागे।
लागेसम्म अवकाशमा नपठाउन सर्वोच्चले अन्तरिम आदेश दिएको थियो। नेपाल प्रहरीका अवकाशमा जान लागेका अधिकृतहरूको जागिर जोगिएसँगै सशस्त्रका अवकाशमा जान लागेका अधिकृतहरू पनि उस्तै प्रकृतिको रिट लिएर सर्वोच्च पुगेका थिए। नेपाल प्रहरीको सेवा अवधि सम्बन्धी रिटलाई अग्राधिकार सहित असोज 10 का लागि पेशी तोकिएको छ। सशस्त्रका अधिकृतहरूले रिट मंगलबारका लागि पेशी तोकिएको छ। अन्य सेवा समूहका 58 वर्षसम्म जागिर खान पाइने तर प्रहरीमा 30 वर्ष पुगेपछि स्वत अवकाश लिनुपर्ने प्रावधान समानताको सिद्धान्त विपरीत भएको तर्कसहित प्रहरी अधिकृतहरू न्यायालय पुगेपछि सर्वोच्चले प्रहरी नियमावलीको नियम 127 मा उल्लेखित अनिवार्य अवकाशका प्रावधानहरूमध्ये 30 वर्षे सेवा अवधिमा अंकुश लगाएको हो। सर्वोच्चको अन्तरिम आदेशले कम्तीमा 90 प्रहरी अधिकृतको सेवा अवधि लम्बिएको छ भने सशस्त्रका 18 अधिकृतको जागिर जोगिएको छ। सर्वोच्चको अन्तरिम आदेशसँगै 30 वर्ष सेवा अवधि अनुसार अनिवार्य अवकाश हुने व्यवस्था कार्यान्वयन नगर्न भन्दै प्रहरी प्रधान कार्यालयले समेत सोमबार सर्कुलर गरिसकेको छ। प्रहरी हेडक्वार्टर मानव स्रोत विकास विभागले पत्राचार गरेको हो। प्रहरीमा देखिएको अवकाशको विवाद अहिले अदालत पुगे पनि यो विषयमा प्रहरीभित्रै पनि दुई धार देखिएको छ। अवकाशमा जान लागेका अधिकृतको सेवा अवधि लम्बिएसँगै बढुवाको पर्खाइमा रहेका तल्लो तहका प्रहरीहरू भने असन्तुष्ट बनेका छन्। यसले प्रहरीको भावी नेतृत्वको रोल क्रम समेत बदलिने भएको छ। प्रहरीभित्र देखिएको यो विवादसँगै सत्ता र शक्तिको हस्तक्षेपले समेत प्रहरीको स्वतन्त्र ढङ्गले काम गर्न नपाएको तथ्य पनि लुकेको छैन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक काण्डको छानबिनमा जोडिने निकायभित्रै विभिन्न विवाद देखिनुले यसको प्रतिष्ठामाथि नै प्रश्न उठ्ने अवस्था बनेको छ। यो नै प्रहरीको चुनौती रहेको पूर्व प्रहरी अधिकारीहरू नै बताउँछन्।
नेपाल प्रहरी सङ्गठनभित्र हदैसम्म पोलिटिकल हस्तक्षेप छ। त्यहाँ गयो भने करियर सुरक्षित हुन्न। यस्तो सन्देश गयो भने के होला ल भन्नुहोस् त। हिजोका दिनमा आजभन्दा एक दशक अगाडि नेपाल प्रहरीमा आउन मरिहत्ते गर्थे सबैले।
2049 अघिसम्म अवकाशका लागि उमेर पदावधिलाई आधार बनाउने गरिएको थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका बेला 2049 असारमा आइजिपी रत्न शमशेर राणालाई 30 वर्ष सेवा अवधि लगाएर अवकाश पठाइएको थियो। तर त्यसपछि आइजिपी बनेका काङ्ग्रेस निकट मानिने मोतीलाल बोहराले उक्त सेवा अवधिको प्रावधान हटाएर उमेर र पदावधिको मापदण्ड मात्रै काम गरेका थिए। सेवा अवधि सम्बन्धी विवादकै विषयमा सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले 2071 मङ्सिर 20 मा सेवा अवधिमा भएको असमानतालाई हटाउन ऐनमै सुधार गर्नु भनी सरकारका नाममा आदेश जारी गरेको थियो। यस विषयमा सर्वोच्चले अहिले पनि प्रश्न उठाएको छ। यसले के पनि पुष्टि गर्छ भने सेवा अवधिदेखि सरुवा बढुवामा राजनीतिक नेतृत्वले आफ्नो स्वार्थ अनुसार खेलवाड गर्दा त्यसको मारमा प्रहरी पर्दै आएको छ। तर सरकारमा रहेका नेतृत्वले भने प्रहरी प्रशासनमाथि कुनै पनि किसिमको हस्तक्षेप नगर्ने पटक पटक दाबी गर्ने गरेका छन्। गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मले प्रहरीलाई जनताको मुद्दा बोक्न निर्देशन दिने गरेको देखिन्छ।
विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने, अगाडि बढाउने उद्देश्यका साथ यो सरकार बनेको हो।
पछिल्लो सत्ता समीकरण बनेको महिना दिन नपुग्दै सीआईबी प्रमुख फेरिनुले पनि प्रहरीमाथि राजनीतिक हस्तक्षेप कुन रूपमा छ भन्ने कुरा घामझै छर्लङ्ग बनेको छ। भ्रष्टाचारीलाई जोगाउन यो गठबन्धन बनेको प्रतिपक्षी दलहरूले दावी गरिरहेको अवस्थामा सरकारले त्यसको खण्डन गर्दै आइरहेको छ। विभिन्न काण्ड मिलाउनकै लागि काङ्ग्रेस एमाले बीच रातारात सहमति जुटेको आरोपका बीच पछिल्लो समय देखिएका केही घटनाक्रमले भने शङ्का गर्ने ठाउँ दिएको छ। यस्तै 30 वर्षे सेवा अवधिलाई लिएर सर्वोच्चले अन्तरिम आदेश जारी गरे पनि सरकारले भने भ्याकेटमा जाने तयारी गरेको छ। सरकार 30 वर्षे सेवा अवधि कार्यान्वयन गर्नै पर्ने पक्षमा छ, तर अन्तिम फैसला कस्तो आउँछ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
वर्तमान र पूर्व प्रधानमन्त्रीहरूसँगै राज्यको अरू उच्च ओहदामा पुगेका सबै भ्रष्टाचारी भएको भन्दै नागरिक समाज र युवाहरूको सडक प्रदर्शन जारी छ। तर हालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले नै एकले अर्कालाई भ्रष्टाचारी देख्ने गरे पनि कानुनी बाटो रोज्न नसक्दा उनीहरूबाटै सुशासनको उपहास भइरहेको छ। एक रिपोर्ट।
नेपालमा बन्ने प्रत्येक सरकारले आफ्नो सरकार सुशासनप्रति प्रतिबद्ध रहेको बताउँदै आउने गरेको छ। पछिल्लो 5 वर्ष यता प्रधानमन्त्री बनेका शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली जसको नेतृत्वमा सरकार बने पनि सबैको मुख्य एजेन्डा नै देशमा सुशासन कायम गर्ने हुन्छ। तर यिनै नेताहरू सरकारबाट बाहिरिसकेपछि भने एकले अर्काको सरकारलाई भ्रष्टाचारी देख्ने गरेको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका अभिव्यक्तिले त झन् यसलाई थप पुष्टि गर्छ। जिल्ला प्रहरी परिसर काठमाडौँको भवन उद्घाटन गर्न पुगेका प्रधानमन्त्री ओलीले अहिलेको सरकारले भात र रोटी मात्रै खाने तर घुस नखाने बताए। ओलीले प्रहरीलाई काम गर्न पूर्ण स्वतन्त्रता रहेको भन्दै निर्दोषलाई दोषी करार नगर्ने बताएका थिए। साथै राज्य शक्तिको दुरुपयोग गरेर रिसिबी साध्नकै लागि कसैलाई फसाउने शैलीमा पक्राउ गर्न निर्देशन पनि नदिने भन्दै ढुक्क भएर काम गर्न प्रहरीलाई सुझाए। ओलीले अपराधीलाई नछोड्न भने पनि उनको बोलीले यसअघिका सरकारलाई कसैलाई फसाउनकै लागि नियन्त्रणमा लिने गरेको भावलाई प्रकट गरेको छ। जस अनुरूप ओलीले अघिल्ला सरकारलाई भ्रष्टाचारीकै रूपमा कटाक्ष गरेका छन्।
अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाउ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाउ भन्ने तपाईहरुलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप।
वर्तमान प्रधानमन्त्री ओलीले विगतका सरकारलाई भ्रष्टाचारी देख्दा निवर्तमान प्रधानमन्त्री भने ओली सरकार नै भ्रष्टाचारी रहेको आरोप लगाइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले शनिबार पार्टीको भेलामा बोल्दै ओली नेतृत्वको सरकार बिचौलिया र कमिसन खोरीको रक्षा गर्न बनेको टिप्पणी गरेका थिए। आफ्नो सरकारले विभिन्न भ्रष्टाचारको फाइल खोलेपछि त्रसित भएर आफू नेतृत्वको सरकार ढालेको प्रचण्डले बताएका थिए। ओली सरकारले आफै 5 वर्ष हदम्याद राखेर भ्रष्टाचारीलाई उन्मुक्ति दिन लागेको आरोप पनि ओली सरकारमाथि छ। दलाल पुँजीपति र जालीफट्टाहरूले तिनीहरूको प्रतिनिधित्व गरिरहेकाले यो सरकार भ्रष्टाचारी नै भएको प्रचण्डको दाबी छ।
तपाईहरुले देख्दाखेरि त नेपाली कंग्रेस र एमाले नेताहरूले मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो।
एकले अर्कालाई भ्रष्टाचारी देख्ने परिपाटी ओली र प्रचण्डमा मात्रै सीमित छैन। यसबाहेकका प्रधानमन्त्रीहरूले पनि बेला बखतमा यस्ता टीका टिप्पणी गरि नै रहेका हुन्छन्। 2077 असोज 22 गते पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गोर्खामा आयोजित कार्यक्रममा ओली, दाहाल र देउबा मिलेर बुढी गण्डकी परियोजनामा 9 अर्ब कमिसन बाँडेर खाएको आरोप लगाएका थिए। बाबुरामले त्यसको प्रमाण दिन आफू तयार रहेको बताए पनि अहिलेसम्म कुनै तथ्य प्रमाण दिन सकेका छैनन्। देशमा अहिले समाजसेवाको राजनीति भन्दा भ्रष्टाचार र भ्रष्टाचारीलाई जोगाउने गरेका स्वार्थ केन्द्रित राजनीति व्याप्त छ। काण्डै काण्डले गिजोलिएको राजनीतिमा कहिले एक नेताको नाम जोडिन्छ त कहिले अर्काको। सामान्य कर्मचारीदेखि पटक पटक राज्यको शक्तिशाली पदमा पुगिसकेकाहरूमाथि नै भ्रष्टाचारको आरोप लाग्दै आएको छ, जसले गर्दा सुशासन कायम राख्न भूमिका खेल्ने अगुवाहरू नै सुशासनको धज्जी उडाइरहेका छन्।
अपेक्षा नगरौँ कोबाट गर्ने, अपेक्षा गरौँ कसरी गर्ने, समस्या यो हो। किनभने अब अस्ति भर्खर प्रचण्डलाई हेरिसक्यो, शेरबहादुरलाई पनि हेरिसकेको छ। अब ओली यिनै तिनजनाको बिचमा चाहिँ के छ भनेदेखि यो रोटेसन हुन्छ प्रधानमन्त्री हुने। अब योभन्दा बाहेकबाट अरू प्रधानमन्त्री आउन सक्ने अवस्था पनि छैन। त्यस हामी त किम कर्तव्य विमूढ छौँ क्या, विश्वास नगरेर पनि नहुने, विश्वास गर्न पनि नसकिने त्यस्तो अवस्थामा नेपाली जनताको चाहिँ आफ्नो जीवन गुजार्नु परिरहेछ।
एउटा प्रधानमन्त्रीले अर्का प्रधानमन्त्रीलाई भ्रष्टाचारी र दुराचारी देखे पनि एक अर्काको खिलाफमा आजसम्म कोही कसैले कानुनी बाटो भने रोजेको देखिँदैन। ओलीले नै इङ्गित गरे अनुसार कुन सरकारले कसलाई फसाउन वा जोगाउन राज्य शक्तिको दुरुपयोग गरेको थियो त्यसलाई कानुनी कारवाहीमा ल्याउन उनी किन सक्दैनन्? माओवादी पनि प्रमुख प्रतिपक्षीको हैसियतमा हुँदा समेत सदनमा यसको आवाज बुलन्द गर्न चुकिरहेकै छ। फगत सस्तो लोकप्रियताकै लागि प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले यस्तो गम्भीर आरोप लगाउने तर आफूले लगाएका उक्त आरोपको प्रमाण दिन नसक्दा उनीहरूबाटै कानुनी राज्यको उपहास भइरहेको छ। आफूलाई सत्य र निष्ठावान साबित गर्न विपक्षमाथि लगाइने यस्ता आरोप फगत लोकप्रियताकै लागि मात्र भएको देखिँदा एक अर्काको बदनाममा रमाउने प्रवृत्ति झनै झाँगिँदै गएको देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको बताउनु भएको छ। आज काठमाडौँको टुडीखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता, शिष्टता बिर्सिएको देख्दा अचम्मित भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दिन युवाहरूलाई आग्रह गर्नुभएको छ। उहाँले नेपालको मौलिक कला र संस्कृतिको जगेर्ना गरी विश्वव्यापी फैल्याउनु पर्ने बताउनुभयो।
अत्यन्तै लोकप्रिय त्यो हर्षोल्लासका साथ हामी यहाँ मनाइरहेका छौँ। म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु।
पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गौरा पर्व बिथोल्नेहरूलाई कारवाही गर्न आग्रह गर्नुभएको छ। नेताहरू गौरा पर्व मनाउन पुग्दा केही युवाहरूले नेताहरूको विरोधमा नारा जुलुस गरेका थिए। उहाँले काठमाडौँमा आएर गौरा पर्वको कार्यक्रम बिथोल्नेहरूलाई काठमाडौँवासीले ठिक पार्नुपर्ने बताउनुभयो। उहाँले नेपाली समाजमा नैतिकता हराउँदै गएको उल्लेख गर्नुभएको छ।
यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्लाहरू लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ।
सभापति देउवाले गौरा लगायतका चाडपर्वले नेपालीहरूलाई एकतामा बाँध्ने विश्वास व्यक्त गर्नुभएको छ।
अब बाँकी समाचार। दुई ठूला दल मिल्दा सदनमा प्रतिपक्षीहरू कमजोर हुने नै भए। यस्तो अवस्थामा प्रतिपक्षी दल सशक्त हुनुपर्ने हो, तर सबै प्रतिपक्षी दलहरू आन्तरिक विवादमै रुमलिँदा त्यसै त कमजोर प्रतिपक्षी झन कमजोर भएको छ। एक रिपोर्ट।
हेर्नुहोस् त कति छौँ हामी काङ्ग्रेस एमाले। हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङ ढ्याङ आवाजले तर्सेर जाने अवस्था हुन्छ।
नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रभावशाली नेता गगन थापाले भने चाहिँ संसदमा प्रतिपक्षीको अवस्था ठ्याक्कै यस्तै छ। सदनमा प्रतिपक्षीको आवाजलाई सत्तापक्षले चाह्यो भने टेबल ढ्याप ढ्याप गरेकै भरमा दबाइदिन सक्छ, यदि प्रतिपक्षी बोलेको खण्डमा। तर प्रतिपक्षीले सदनमा आवाज उठाउन नसक्दा सत्तापक्षलाई यसको आवश्यक नै परेको छैन। प्रतिनिधि सभाका 275 सदस्यमध्ये प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले सहित 5 दल र 2 स्वतन्त्र गरी 188 सांसद अर्थात् 2/3 बहुमतको समर्थन छ। त्यसैले संसदको तेस्रो ठूलो शक्ति नेकपा माओवादी केन्द्र, चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, पाँचौं शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, छैठौं ठूलो दल नेकपा एकीकृत समाजवादी सहितका अन्य एक एक सांसद गरी विपक्षमा जम्मा 74 सांसद मात्रै पुग्छन्। त्यसैले विपक्षीले जतिसुकै घोक्रो फुलाएर कराए पनि सत्तापक्षले टेबल ठोक्ने हो भने उनीहरू निरीह बन्नु बाहेक अर्को विकल्प हुँदैन। यसरी सत्तापक्षले सदन एकलौटी ढङ्गले आफ्नो कब्जामा पारिरहँदा प्रतिपक्षीको भूमिका झन सशक्त हुनुपर्ने हो। तर विडम्बना नै भन्नुपर्छ, सबै प्रतिपक्षी दलहरू आन्तरिक समस्यामा रुमलिँदा सदन कमजोर बनेको छ भने सत्तापक्षको मनमौजी चलेको छ। माओवादीमा नेतृत्वको विकल्प नै खोज्नुपर्ने लिखित प्रस्तावले पार्टीमा हलचल मचिँदा उपमहासचिव जनार्दन शर्मा प्रभाकर र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असन्तुष्टि सतहमा नै छ। आफ्नो र प्रभाकर बीच ठोसिएको अगुल्टो आगजनी गर्नुभन्दा पनि खाना पकाउनका लागि भएको बताएका प्रचण्डले पार्टीभित्र देखेको आन्तरिक विवाद सुल्झाउन प्रदेशबाट नै परामर्श सुरु गरेका छन्।
त्यो स्वभावका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झिँ ठोसिने चाहिँ गरेकै छौँ। अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्ध पछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ। म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ।
त्यस्तै पार्टी स्थापनाको 2 वर्ष बित्दै गर्दा रासोपाभित्र पनि आन्तरिक विवादले जरा गाडिसकेको छ। पार्टी नेतृत्वको नाम नै विविध काण्डमा मुछिँदा लोकप्रियता गुम्दै गएको रासोपाकै नेताहरूको स्वीकारोक्ति छ। इलाम 2 को उपनिर्वाचनले पनि पार्टीको खस्कदो लोकप्रियताको पुष्टि गर्दा महामन्त्री मुकुल ढकालले पार्टीभित्र गरेको विद्रोहले पनि रासोपा समस्याको भुमरीमा छ। त्यसैले रासोपा पनि आन्तरिक विवाद सुल्झाउन नै लागि परेको छ। रासोपा सभापति रवि लामिछानेको उपस्थितिमा भदौभित्र नै 7वटै प्रदेशमा संक्षिप्त प्रशिक्षण गर्नमा जोड्दा असोजमा राष्ट्रिय सम्मेलनका लागि अग्रसर देखिन्छ। यद्यपि प्रतिपक्षी किताबमा गएको धेरै समय पनि नभएको र अरू प्रतिपक्षीले भन्दा आफूले मात्रै बलियो प्रतिपक्षको भूमिका निर्वाह गरेको पार्टीका कार्यवाहक प्रवक्ताको दाबी छ।
हामी प्रतिपक्षमा पुगेको कति भयो र केही वर्ष त भएको छैन, केही हप्ता पनि कम्प्लिट भएको छैन। त्यसैले गर्दा यसलाई हामीले यो एक हप्ता दुई हप्तामै किन यति भएन भनेर होइन, तपाईँले हेर्नुहुन्छ भने हामी मात्र हो जसले आवाज उठाइरहेछ, अरू प्रतिपक्ष कसले आवाज उठाइरहेछ र? होइन, कोही प्रतिपक्षसँग त आवाजै छैन। त्यसैले गर्दा केही प्रतिपक्ष त जोखना हेरिरहनु भएको छ।
यी दुई प्रतिपक्षी मात्रै होइन, नेकपा एकीकृत समाजवादी र राप्रपाका हालत पनि उस्तै छ। एकीकृत समाजवादीलाई पार्टी जोगाउन नै मुस्किल हुँदा माओवादीसँग एकताका लागि प्रचण्डसँग निरन्तर छलफलमै छ। त्यस्तै केन्द्रमा पार्टीको हालत देखेर नेकपा एस राष्ट्रिय परिषद सदस्य राजेन्द्र दाहाल लगायतका दमक नगर कमिटिका अध्यक्ष, पूर्व अध्यक्ष सहित भातृ संगठनका नेता कार्यकर्ता गरेर मंगलबार मात्रै 70 जना एमाले फर्केका छन्। सदनमा बलियो हुनुपर्ने प्रतिपक्ष नै आन्तरिक विवादमा रुमलिँदा जनजीविकासँग जोडिएका मुद्दाहरू अस्तव्यस्त अवस्थामा छन्।
यसको जग छ नि बेसै गडबड छ सबैको। त्यो राष्ट्र स्वतन्त्र पार्टीको बेसै गडबड छ भन्ने कुरा देखिसक्यो हरेक कुराबाट। भावना शुद्ध, उद्देश्य पवित्र, एउटा सैद्धान्तिक फन्डामेन्टलमा आधारित भएर बेस भएर त्यो एउटा चाहिँ एजेन्डा समातेर गरेको भए पो हुन्थ्यो। एजेन्डा जम्मै व्यक्तिगत स्वार्थको एजेन्डाहरू छन्। अनि आज गऱ्यो भोलि अर्कै हुन्छ, त्यो सधैँ कन्फ्लिक्ट, द्वन्द्व। तपाईँ एजेन्डामा आधारित भयो भने मिल्छ नि।
विद्युत प्राधिकरणमा कुलमान घिसिङ लपेटिँदा माओवादीले आफ्नो भाग जोगाउनकै लागि भए पनि राजनीतिक रङ्ग देखिने गरी कुलमानको पक्षमा बोल्ने बाहेक प्रतिपक्षी दलले 41 दिन बितिसक्दासम्म अन्य मुद्दा उठाउनै सकेको छैन। नेपालगञ्जमा वडाध्यक्ष र काङ्ग्रेस निकट गुण्डाबीच भएको खुकुरी हानाहान र त्रिवीमा एमाले काङ्ग्रेसबीच देखिएको टसरले सत्तापक्ष नै देशमा अशान्ति र आतङ्क मचाइरहँदा बुलन्द हुनुपर्ने आवाज मौन छ। सत्तापक्ष एक ढङ्गले अगाडि बढेको अवस्थामा प्रतिपक्षी भूमिकामा रहेका दलहरूले जबरजस्त रूपमा उठाउनु पर्ने जनजीविकाका मुद्दा भने ओझेलमा नै परेका छन्।
राष्ट्रिय राजनीतिमा नेताहरूको स्टन्ट अर्थात् नौटंकी खुबै चल्ने गर्छ। फलत नेताहरू सस्तो लोकप्रियताको लोभमा कहिले शासन सत्तामा त कहिले भाषणमा राजनैतिक स्टन्ट गरिरहन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको महिला प्रधानमन्त्री बनाउने सार्वजनिक अभिव्यक्ति पनि अहिले चर्चामा छ, जुन अभिव्यक्ति अहिले आलोचनासँगै राजनैतिक स्टन्टको रूपमा विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति अहिले सामाजिक सञ्जालहरूमा भाइरल बनेको छ। शनिबार काठमाडौँमा आयोजित युथ कन्क्लेभमा सहभागी भएका प्रधानमन्त्री ओलीले पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला रक्षा मन्त्री, पहिलो महिला सभामुख, पहिलो महिला मुख्य सचिव आफ्नै कार्यकालमा भएको उदाहरण दिँदै देशमा छिट्टै महिला प्रधानमन्त्री पनि बनाउने चाहना रहेको बताएका थिए।
अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन सक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
महिला प्रधानमन्त्री बनाउने प्रधानमन्त्री ओलीको इच्छाबारे अहिले अनेक टिक्का टिप्पणी भइरहेका छन्। नेपालको पहिलो महिला प्रधानमन्त्री को होलिन् ती भाग्यमानी महिला नेत्री? संसदको पहिलो र दोस्रो दल मिलेर बनेको शक्तिशाली सरकारको नेतृत्व हाँकिरहेका प्रधानमन्त्री ओली र उनलाई भरथेग दिइरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, जो ओलीपछि प्रधानमन्त्रीको रेसमा छन्, आफू पछि हटेर आफ्नै पत्नी डाक्टर आरजू राणा देउवालाई अघि सार्न लागेको संकेत त होइन? वर्तमान सरकारको परराष्ट्र मन्त्री रहेकी राणा हालै भारत भ्रमण सकेर स्वदेश फर्किसकेकी छिन्। नेपाली राजनीतिमा छलाङ मारेकी आरजूलाई नै ओली र देउबा मिलेर पहिलो महिला प्रधानमन्त्री बनाउन त लागेका होइनन्? प्रश्न र आशंका विभिन्न कोणबाट उठिरहेका छन्। तर सत्ता बाहिर बस्नु अभिशाप ठान्ने शीर्ष नेताहरूले महिलालाई प्रधानमन्त्री बनाउने आँट गर्ला, यो विषय झनै सोचनीय छ। देश हाँक्ने पालो अब महिलाको भन्ने सूचीमा प्रधानमन्त्री ओली मात्र होइनन्, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि अन्य नेताहरू पनि पर्छन्। प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला ओलीकै शैलीमा महिला प्रधानमन्त्री हुन मात्र बाँकी रहेको अभिव्यक्ति दिएका थिए।
अब एउटा बाँकी छ प्रधानमन्त्री महिला। मेरो इच्छा छ छिटै महिला प्रधानमन्त्री होस्।
सत्ता घटक मुख्य दल नेपाली कांग्रेसकै धेरै नेताहरूले देशमा महिला प्रधानमन्त्री हुनुपर्ने धारणा राख्ने गरेका छन्। कांग्रेस नेता शशाङ्क कोइरालाले पनि केही समय अघि मात्र दिएको यो अभिव्यक्ति सुनौ।
म त चाहन्छु कि महिला प्रधानमन्त्री होस् भनेर। अब आउँदो दिनहरूमा मलाई लाग्छ महिला प्रधानमन्त्री पनि तपाईँहरूले पाउनुहुन्छ। महिला प्रधानमन्त्री भयो भने के हुन्छ भने महिलाहरूको मात्रै होइन, पुरुषको पनि नेतृत्व गर्ने क्षमता हुन्छ महिलाहरू।
आफै नेतृत्वमा पुग्न मरिहत्ते गर्ने नेताहरूले महिलालाई सरकारकै नेतृत्वमा पुर्याउन आवश्यक रहेको भन्दै भाषण छाँटेको धेरै वर्ष बितिसकेको छ। त्यसैले यस्ता अभिव्यक्तिमा विश्वास गर्ने आधार पटक्कै छैन। माहौल आफूतिर पार्न र वाहवाही बटुल्न खप्पिस नेताहरूले सस्तो लोकप्रियता र तालीका लागि यस्ता अभिव्यक्ति दिने गरेकोमा दुई मत छैन। त्यसो त ओली अध्यक्ष रहेको एमाले पार्टीलाई नै नजिकबाट निहाल्न सकिन्छ। एमालेमा पार्टी उपाध्यक्ष एवं पूर्व मन्त्री अष्टलक्ष्मी शाक्यलाई पाखा लगाउन अध्यक्ष ओलीले गरेको चलखेल कम छैन। ओलीलाई टक्कर दिने विद्या भण्डारीलाई राष्ट्रपति बनाएर उनले आफ्नो बाटो खुला गरेको तथ्य लुकेको छैन। आफूमाथि चुनौती बढ्ने देखेपछि ओली आफैले भण्डारीलाई राष्ट्रपति बनाउन भूमिका खेलेका थिए। पहिलो महिला राष्ट्रपति बनाउँदै गर्दा पहिलो महिला प्रधानमन्त्री बन्ने बाटोमा उनीहरूले तगारो हालेका थिए। दुई पटक राष्ट्रपति बनिसकेकी भण्डारी फेरि सक्रिय राजनीतिमा आउने भएले ओली अहिले पनि सशङ्कित छन्। उनलाई सक्रिय राजनीति भन्दा बाहिर राख्न ओलीले गरेका अनेक तिगरम कम छैन।
त्यही गर्दै त म राष्ट्रपति भएँ भने अब मेरो चाहिँ सबै कार्यभार सकियो भन्ने त होइन नि। मान्छेले जीवित हुन्जेलसम्म त आफ्नो जुन उद्देश्य छ त्यसको लागि चाहिँ सहयोग गरिरहनु पर्ने हुन्छ। त्यसैले राजनीति गर्ने नगर्ने भन्ने कुरासँग यो जोड्ने भन्दा नि एउटा देशको नागरिक, सचेत नागरिक भएको नाताले कुन हदसम्म हामीले काम गर्न सकिन्छ आवश्यकता अनुसार हामीले गर्ने हो।
यस्तै 25 सदस्यीय वर्तमान ओली क्याबिनेटमा जम्मा 3 जना मात्रै महिला अटाएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबा कांग्रेस सभापति देउबाको जबरजस्तीले मन्त्री बनिन् भने शिक्षा मन्त्री विद्या भट्टराई स्वर्गीय पति एवं पूर्व मन्त्री रविन्द्र भट्टराईको सहानुभूतिका कारण महिला र दलित समुदायको प्रतिनिधित्व नै कमजोर बनेपछि चौतर्फी विरोधले राज्यमन्त्रीमा रूपा विक अटाएकी छन्। चुनाव ताका निर्वाचन आयोगले 33% महिला उम्मेद्वार बनाउन दबाव नै दिँदा समेत दलहरूले महिलालाई टिकट नै नदिने प्रवृत्ति हावी छ। पछिल्लो चुनावमा प्रत्यक्षतर्फ एमाले 11, कांग्रेसले 5, माओवादीले 7 जनालाई टिकट दिएका थिए। सदनमा अहिले प्रत्यक्ष निर्वाचित महिला सांसद जम्मा 9 जना छन्। समानुपातिक सहित सदनमा अहिले जम्मा 92 जना महिला सांसद छन्, जसमध्ये 83 जना समानुपातिकबाट सदन छिरेका हुन्। प्रभावशाली महिला नेत्रीहरू नै चुनाव जित्न नसकेर समानुपातिकबाट सदन छिर्न बाध्य बने।
अनि प्रधानमन्त्री को भन्ने भन्ने यो बाहिर हेर्नुपर्छ, कसले कसलाई कति मान्यता दियो। जस्तै भनौँ नि, अहिले अब विचार काटिरहेछन् मान्छे, आर्जु देउबा गइन् कहाँ? इन्डिया। इन्डियामा जुन प्रकारले आर्जु देउबाको स्वागत गर्यो त्यसले मान्छेहरूले अक्कल काटे कि अब भविष्यमा उसले आर्जु देउबालाई टेस्ट गरेर प्रधानमन्त्रीसम्म पुर्याउन सक्छ।
सधैँ सत्ता वरपर रहेका नेताहरूले महिलाहरूलाई केवल भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गर्दै आएका छन्। सत्ताको कुर्सीमा म्युजिकल चेयर खेल्दै आएका नेताहरूले महिला जातीयता, क्षेत्रीयता र वर्गमाथि समेत आश्वासनको राजनीति गर्दै आएका छन्। महिलालाई प्रधानमन्त्री बनाउने अभिव्यक्ति यसैको निरन्तरताको रूपमा बुझ्न सकिन्छ। चुनावमा महिलालाई टिकट नै नदिने, दिए पनि तोकिएको मापदण्ड भन्दा कमलाई दिने, टिकट पाएकाले पनि जितेर आउन नसक्ने, जितेर आए भने पनि नगण्य मात्रै मन्त्री बन्न पाउने नेपाली राजनीतिमा व्याप्त पुरुष प्रधान सिन्डिकेट र पितृसत्तात्मक सोचका बीच महिलालाई प्रधानमन्त्रीको ललिपप कहिलेसम्म प्रश्न खडा भइरहनेछ। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।
ओमानका विदेश मन्त्री सैयद बद्र बिन हमाद बिन हमूल अल्बुसैली नेपालको 2 दिने औपचारिक भ्रमणका लागि नेपाल आइपुग्नु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्सालले स्वागत गर्नुभएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको निमन्त्रणामा आउनुभएका उहाँले दुई देशको विदेश मन्त्रीहरूबीच नेपाल ओमान सम्बन्धलाई थप प्रगाढ बनाउने र अन्य विविध विषयमा द्विपक्षीय भेटवार्ता तथा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। ओमानका विदेश मन्त्रीले भ्रमणका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै शिष्टाचार भेट गर्ने तालिका रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुरको पाटन स्थित कृष्ण मन्दिरको दर्शन गर्नुभएको छ। आज अपराह्न राष्ट्रपति पौडेलले पाटन स्थित कृष्ण मन्दिरको दर्शन गर्नुभएको हो। सो अवसरमा उहाँले कृष्ण मन्दिरभित्र भगवान श्री कृष्णको पूजा आराधना र प्रसाद ग्रहण समेत गर्नुभयो। आज श्री कृष्ण जन्माष्टमीको अवसरमा पूजा आराधनाका लागि बिहानैदेखि कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। हिन्दू धर्मका अनुसार द्वापर युगमा भाद्र कृष्ण अष्टमीलाई कृष्ण जन्माष्टमी पर्वका रूपमा मानिन्छ। भाद्र कृष्ण अष्टमीकै दिन भगवान श्री कृष्णको जन्म भएको विश्वासमा कृष्ण जन्माष्टमी पर्व मनाउने चलन रहेको छ। किंवदन्ती अनुसार महादेव मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान श्री कृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धि नरसिंहले खन्न लगाउँदा जमिन मुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको हो। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता विवाद झनै गिजोलिने संकेत देखिएको छ। यतिसम्म कि घुमाउरो शैलीमा व्यापारीलाई बक्यौता छुट दिने र कुलमान घिसिङलाई प्राधिकरणको नेतृत्वबाट विदा गर्ने बाटोमा अघि बढ्दा सत्तापक्ष नै विभाजित बनेको छ। एक रिपोर्ट।
दुई तिहाई बहुमत प्राप्त सरकारको गलपासो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बनेका छन्। सत्तारूढ एमाले यतिसम्म अत्तालिएको छ कि फर्जी निर्णय गराएर कुलमान डाम्ने र राजनैतिक अभिष्ट पूरा गर्ने बाटोमा अघि बढेको छ। यसैको छनक आइतबार सार्वजनिक लेखा समितिको बैठकमा समेत देखियो, जुन बैठकले डेडिकेटेड र ट्रङ्क लाइन महसुल बक्यौता विवादको टुङ्गो लगाउने अपेक्षा गरिएको थियो। समितिको सभापति एमालेका ऋषिकेश पोखरेल हुन्, तर बैठक नै विवाद र होहल्लाको चपेटामा पर्दा विषयले टुङ्गो पाउन सकेन, बरु झनै उचालियो। सभापतिकै राजीनामा मागियो, तर यो विवादको जड स्वयं सभापति पोखरेल नै थिए। बैठक टुङ्गोमा पुग्न नपाउँदै पोखरेलले समितिको निर्णय भन्दै बक्यौता उठाउन निर्देशन दिनेदेखि कुलमानमाथि छानबिन गर्न अख्तियारलाई पत्राचार गर्ने सम्मको प्रस्ताव भट्ट्याउन थालेपछि सांसदहरू आक्रोशित बने।
मान्यज्यूहरू, बैठक समापन भइसक्यो।
होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन।
होइन, सबैले अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्नु नि मेरो निर्णय हो भन्नुहोस्।
हामी निर्णय हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्छौँ।
त्यसो सभापतिको अधिकार छ भन्नुहोस्। यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन, यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन। प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्।
रोचक त के छ भने बक्यौता नतिर्ने व्यापारीहरूको पक्षमा एमाले एक्लियो। सत्तारूढ कंग्रेस पनि सरकारको रवैयाको विरोधमा देखिएको थियो। अर्थात् व्यापारीलाई हातमा लिएर बक्यौता तिर्न उस्काउने र प्राधिकरणलाई 3 महिनाभित्र उठाउन ताकेता गर्दै दबावमा पार्ने रणनीतिमा सरकार देखिएको छ। पोखरेलले 3 महिनाभित्र बक्यौता नउठाए सो रकम प्राधिकरणबाट असुल्ने निर्णय सुनाउन खोज्दा काङ्ग्रेस सांसद देवप्रकाश तिमल्सिनाले 9 वर्षसम्म बक्यौता नउठेकाले अब पुस मसान्तसम्म उठाउनका लागि समय दिनुपर्ने र त्यसपछि कारबाहीको प्रक्रिया अघि बढाउनु पर्ने प्रस्ताव राखे। माओवादीले कागजात अध्ययन नगरी निर्णय गर्न नमिल्ने अडान राख्यो। राप्रपा र रासोपाले पनि बक्यौता उठाउनु पर्ने तथा कुलमानको पक्षमा आवाज उठाए। यति गरेर नमान्दा पनि माओवादीका सांसदले नोट अफ डिसेन्ट लेख्ने अडान सुनाएपछि बैठकको अवस्था सामान्य बनेको थियो। काङ्ग्रेस नेताहरूले समेत महालेखाले भनेको 22 अर्बकै बक्यौता उठाउन समय दिनुपर्ने, समिति र विभिन्न आयोगका सिफारिसहरूको कार्यान्वयनबारे प्राधिकरणको जवाफ माग्नुपर्ने र एकै मितिमा ऊर्जा मन्त्रालयबाट गएका दुई थरी पत्रबारे प्रष्टीकरण माग्ने बाटोमा बैठक अघि बढ्यो। रासोपा सांसदले त बक्यौता तिर्नका लागि दैलोमा व्यापारीको दौड र व्यापारी बोक्नुपर्ने नेताको बाध्यता नै सुनाइदिएका थिए।
यसपल्ट चाहिँ रोचक हुने भयो, यो तिराउनै पर्छ। तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेताका घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा नि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा नि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी, यही हो जथाभावी।
हुन त लेखा समितिको सभापति प्रतिपक्षी पार्टीको हुनुपर्ने व्यवस्था छ, तर एमाले सत्तारूढ हुँदा समेत सभापति नछाड्नुलाई अर्को रहस्यका रूपमा हेर्न थालिएको छ। त्यसमाथि केही दिनदेखि काङ्ग्रेसका ऊर्जा मन्त्री दीपक खड्काको मौनता र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न प्रचण्डले दूत पठाएको विषय चर्चामा छ। केही समय अघि मात्रै प्रचण्डले कुलमानमाथिको कारबाही रोकिदिन भन्दै देउवा गुहारेका थिए। यसै कारण काङ्ग्रेसको मौनता रहेको बुझ्न समस्या छैन, जसले कुलमानकै कारण सत्ता जाने डरमा समेत एमाले देखिन्छ। तर केपी शर्मा ओली नेतृत्वमा सरकार बनेकै समयदेखि कुलमान हटाउन प्रयास भएका थिए। बक्यौता नतिर्ने उद्योगको लाइन काटिएका बेला व्यापारी बालुवाटार पुगेपछि लाइन जोड्न ठाडो निर्देशन दिएका थिए। अहिले एकलौटी निर्णय लेखेर अख्तियार डाक्न खोज्नुले समेत ओली सरकार बक्यौता उठाउने भन्दा पनि कुलमान हटाउने बाटोमा बढी केन्द्रित बनेको प्रतिपक्षीहरूको निष्कर्ष छ। अहिले राजनैतिक दलहरू नै एकअर्काको सरकारले उद्योगीको पक्ष पोषण गरेको आरोप लगाउन थालेका छन्।
पहिलो र तेस्रो खण्डको महसुल चाहिँ नलिने भन्ने कुरा त प्रचण्ड क्याबिनेटको 2081 साल वैशाख 27 गतेको बैठकबाट त निर्णय भइसक्यो नि त। यदि महालेखाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको कुल रकमलाई तपाईँले रिफरेन्स मान्नुहुन्छ, हाराहारीको 22 अरबको रकमलाई रिफरेन्स मान्नुहुन्छ भने त 16 अरबको हाराहारी रकम त त्यो क्याबिनेटको डिसिजनबाट छुट दिइसकेको अवस्था त देखिन्छ नि त। जसले अहिले 8 अरब चाहिँ यो सरकारले चाहिँ छुट दिन खोज्यो भन्ने खालको हल्ला चलाइदिन्छ, त्यो हल्ला कसले चलाएको छ? जसले 16 अरब हिजो छुट दिने कुरा ठिक थियो भनेको छ, आज उनीहरूबाट यो हल्ला चल्नु चाहिँ दुर्भाग्यपूर्ण छ।
खासमा अहिले सत्तापक्ष र प्रतिपक्षहरूले एकअर्काको पोल खोलिरहेका छन्, तर एमाले माओवादी दुवैको नेतृत्वमा रहेको सरकारले व्यापारीलाई छुट दिएका विषय सार्वजनिक हुँदा दुवैको मुकुण्डो उत्रिरहेको छ। माओवादीले 16 करोड छुट दिएको आरोप एमाले लगाउँदा माओवादीले 8 अर्ब एमाले छुट दिन चाहेको आरोप लगाउँदै आएको छ। प्राधिकरणले केही दिनअघि मात्रै व्यापारीले प्रयोग गरेको बिजुलीको तथ्याङ्क समितिलाई बुझाएको थियो, तर धेरै प्रमाण पठाएर समितिकै अपमान गर्न खोजिएको भन्दै फिर्ता पठाइएको थियो। महालेखाको 61औं प्रतिवेदनले करिब 22 अर्ब बक्यौता बुझाउन बाँकी रहेको देखाउँछ, तर अहिले प्राधिकरण 6 अर्ब मात्रै बक्यौता उठाउन बाँकी रहेको बताइरहेको छ। अब 16 अर्बको हिसाब देखाउनु पर्ने बाध्यतामा कुलमान पनि छन्, तर यो बक्यौता उठाउने भन्दा बढी राजनैतिक स्वार्थपूर्ति गर्ने माध्यम बन्दा बाँकी बक्यौता समेत नउठ्ने जोखिम बढेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै समस्या रहेको बताउनु भएको छ। आज काठमाडौँमा परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको 65औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उहाँले समस्याको पहिचान नगरी समाधान नहुने भन्दै समस्याको पहिला पहिचान गर्ने काममा आफू लागेको बताउनुभयो। उहाँले अस्पतालहरूमध्येमा प्रसुति तथा स्त्रीरोग अस्पतालको स्वास्थ्य सेवा प्रशंसा योग्य रहेको बताउनुभयो। उहाँले अहिलेको साधन स्रोतभित्र रहेर अस्पतालले गरेका कामहरू राम्रो रहेको उहाँको भनाइ छ।
अस्पतालहरूमध्येमा प्रसुति अलि अगाडि छ, अलि व्यवस्थित छ। यसको स्वास्थ्य सेवा एकदमै सन्तुष्ट हुने गरी प्रभावकारी छ भनेर मैले तपाईहरुलाई खुसी पार्ने नाउँमा म त्यस्तो भन्दिनँ, तर तुलनात्मक पक्षबाट यो अलि व्यवस्थित छ। यसले पूर्णता पाउन जरुरी छ। मतलब यो अहिलेको साधन स्रोतभित्र यो खालको उपलब्धि जुन भएको छ यसैमा सन्तुष्टि लिने स्थिति हाम्रो छैन। साधन स्रोत बढाउने स्थिति छैन, जनशक्ति बढाउने स्थिति छैन। उपलब्ध साधन स्रोत र जनशक्तिभित्रबाट हामीले प्रभावकारिता बढाउन जरुरी छ।
स्वास्थ्य मन्त्री पौडेलले जनशक्ति उत्पादनको दायरा नीतिगत पक्षबाट फराकिलो बनाउन कोसिस गरिरहेको बताउनुभयो। आज दिउँसो देशका केही स्थानमा ठूलो पानी परेको थियो। पछिल्लो 3 घण्टामै सिन्धुलीमा 62 मिलिमिटर वर्षा मापन गरिएको छ। यस्तै सोलुखुम्बु धादिङ पर्वतको केही स्थानमा अति ठूलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यही स्थानमा ठूलो पानी परेकाले यात्रा गर्दा सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर काठमाडौँ उपत्यकाको बागमती र बागमती लगायत अरू सहायक नदी, चितवनको शक्तिखोर आसपास लगायतका क्षेत्रमा साना ठूला नदीहरूमा बाढी आउन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। अहिले देशका धेरैजसो ठाउँमा सामान्यदेखि मध्यम र केही ठाउँमा अति ठूलो वर्षा भइरहेको प्रणाली रातिसम्म नै सक्रिय रहन सक्ने मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। गत शुक्रबार मर्स्याङदी नदीमा खसेको बस निकालिएसँगै पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी मोगलिन सडक खुलेको छ। बसलाई क्रेनको सहायताले सडकमा निकालिएपछि सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। यसअघि बिहान 6 देखि 10 बजेसम्म मात्र सडक बन्द गरिने सूचना जारी गरिएको थियो। निर्धारित समयमा बस निकाल्न नसकेपछि सवारी साधन लामो समयसम्म जाममा परेका थिए। गत शुक्रबार पोखराबाट काठमाडौँ आउँदै गरेको भारतीय बस तनहुँको आबुखैरेनी गाउँपालिका 2 ऐनापहरा नजिक मर्स्याङदी नदीमा खस्दा 27 भारतीयको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए।
अब पालो आर्थिक समाचारको। पर्साको शीर्षस्थित सुखा बन्दरगाह भन्सारको कार्यालय लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेपछि आर्थिक वर्ष 2081-82 मा 5 अर्ब लक्ष्य घटाइएको छ। कार्यालयले 2 वर्षदेखि लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेपछि भन्सार विभागले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 5 अर्बले लक्ष्य घटाएको छ। भन्सार विभागले सुखा बन्दरगाह भन्सार कार्यालयलाई चालु आर्थिक वर्षमा 60 अर्ब 4 करोड 87 लाख 97 हजार रुपैयाँ सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको थियो। भन्सार विभागले कार्यालयलाई चालु आर्थिक वर्षमा 60 अर्ब 4 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले जानकारी दिनुभयो। कार्यालयले गत आर्थिक वर्षमा लक्ष्यको 71.75% राजस्व असुली गरेको थियो। आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा 5 अर्बभन्दा बढी राजस्व सङ्कलन गर्न भए यता गत आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेको प्रमुख बरुवाले बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पृथकतावादी लडाकु समूहले दक्षिण पश्चिम पाकिस्तानमा गरेको आक्रमणमा परी 39 जनाको मृत्यु भएको छ। बलोच लिबरेसन आर्मीका लडाकुहरूले पाकिस्तानको विभिन्न स्थानमा गरेको समन्वयात्मक आक्रमणमा 39 जनाको मृत्यु भएको बलुचिस्तान प्रान्तीय सरकारका प्रवक्ता शाहिद रिन्दले एएफसीसँग बताएको बीबीसीमा उल्लेख छ। आज बिहान मात्र मुसाखाइल जिल्लामा भएको सबैभन्दा ठूलो आक्रमणमा 22 जनाको मृत्यु भएको थियो। आक्रमणकारीले पन्जाबबाट आउने र जाने सवारी साधनको निरीक्षण गरिरहेको र पन्जाबबाट आएका व्यक्तिहरूको पहिचान गरी गोली हानेको स्थानीय अधिकारीहरूले बताएका छन्। मृत्यु हुनेमा 19 जना पन्जाबी र 3 जना बलोचका सर्वसाधारण रहेको समाचारमा उल्लेख छ। रुसी सेनाले युक्रेनको राजधानी किभ सहित कैयौं सहरमा 200 बढी ड्रोन र मिसाइल आक्रमण गरेको छ। ड्रोन तथा मिसाइल आक्रमणमा कम्तीमा 5 जनाको ज्यान गएको बीबीसीमा उल्लेख छ। पछिल्लो आक्रमणपछि स्थानीयहरू सुरक्षित रहन किभमा भूमिगत मेट्रो स्टेसनहरूमा बस्न थालेका छन्। रुसले युक्रेनी राजधानी किभसँगै 15 क्षेत्रका दर्जनौं सहरमा आक्रमण गरेको छ। तीमध्ये कतिपय सहरमा विद्युत तथा पानी आपूर्ति बन्द गरिएको जनाइएको छ। रुसी ड्रोनहरूले खास गरी युक्रेनी ऊर्जा संरचनालाई निशाना बनाएको बीबीसीले जनाएको छ। युक्रेनले गत अगस्त 6 मा रुसको कुरुक्षेत्रमा आक्रमण गरेको थियो। आक्रमणमा युक्रेनले कम्तीमा 1000 वर्ग किलोमिटर क्षेत्रफल नियन्त्रणमा लिएको जनाएको छ। केही साता यता युक्रेनले गरेका आक्रमणका कारण दशौं हजार रुसी नागरिक विस्थापित भएको जनाइएको छ।
हमासको प्रमुख नेता इस्माइल हानियाको हत्यापछि इजरायलसँग बदला लिने बाचा गरेको इरान अहिलेसम्म मौन छ। आफ्नो अतिथिको रूपमा आएका हानिया तेहरानमा मारिएको करिब महिना दिन पुग्न लाग्दा इरानको तर्फबाट अहिलेसम्म कुनै किसिमको कदम नचालिँदा विभिन्न खाले प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। हमासका नेता इस्माइल हानियाको हत्याले तेहरानको सत्ताको अध्यारो सिँढीमा कायम नाजुक सन्तुलन खलबलाइदिएको छ। जुलाईको अन्त्यमा भएको सो हत्या इजरायलले गराएको अनुमान छ। इजरायलका लागि सो हत्याको समय त्यहाँभन्दा खराब हुन सक्दैनथ्यो। भर्खर शपथ लिएका राष्ट्रपति मसुद पेजेस्कियाले पदीय जिम्मेवारीको अनुभव राम्रोसँग गर्न पाएका थिएनन्। भयानक भूराजनैतिक अग्निज्वाला उनको टाउकोमा सल्किन आइपुग्यो। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीका लागि हानियाको हत्या मात्र उस्काहोट थिएन, यो उनका लागि अस्तित्वमाथिकै चुनौती थियो। इरान भित्रबाट प्रहार गरिएको क्षेपणास्त्रबाट हानियाको हत्या भएको तेहरानको ठम्याइ छ। यो इरानको सार्वभौमसत्ताको ठाडो उल्लङ्घन थियो, जसले तेहरानलाई क्रूर तुल्याइदियो। हानियाको हत्याले इरानमा कठोर बहस सिर्जना गरेको छ। यसअघि सिरियास्थित इरानी दूतावास परिसरमा रहेको वाणिज्य दूतावास भवनमा इजरायलले अप्रिल 1 मा गराएको हवाई आक्रमणको बदला इरानले लिएको थियो। राजधानी दमास्कसमा भएको आक्रमणमा 7 इरानी सैन्य अधिकृत मारिएका थिए। उक्त हमलाको बदला लिन इरानले इजरायलमाथि सयौं ड्रोन र मिसाइल आक्रमण गर्यो। जवाफमा आक्रमणमाथि आक्रमण गरे झन ठूलो हमला गर्ने भनेर इरानले इजरायललाई धम्की दिएको थियो। यति मात्र होइन, इजरायललाई हतियार र अरू सहायता दिएर भरथेक गर्ने अमेरिकालाई पनि बीचमा नआउनु भनेर चेतावनी दियो। त्यसपछि फेरि आफ्नै देशमा हमास प्रमुख इस्माइल हानियाको हत्यापछि केही दिन इजरायलसँग बदला लिन्छु भन्दै बाचा गरेको इरान अन्ततः अहिले चुपचाप बसिरहेको छ। इजरायललाई अमेरिका, बेलायत, फ्रान्स र छिमेकी जोर्डनले सहयोग गर्दै आएका छन्। त्यसैले पनि मौन बसेको हो कि भन्ने विश्लेषण भइरहेको छ। हुन त पछिल्ला वर्षमा इरानको अर्थतन्त्र ज्यादै कमजोर छ। आणविक हतियार बनाउने प्रयास गरेको लगायत कारण देखाएर अमेरिकाले नाकाबन्दी लगाएपछि इरान आर्थिक चपेटामा पर्दै आएको छ। तर कतिपयको तर्क छ, समय अपनाउनु बुद्धिमानी हुन्छ, किनकि बदलामा हुने आक्रमणले इरानलाई दीर्घकालीन र महँगो द्वन्द्वमा धकेल्नेछ, जसले तेहरान र उसका क्षेत्रीय सहयोगीहरूलाई कमजोर बनाउनेछ। तर अहिलेसम्म इरानले कुनै पनि कदमबारे संकेत नगरेकाले आगामी दिनमा उसले चाल्ने गतिविधि कस्तो रहन्छ, साथै यसले मध्यपूर्वको राजनीति परिदृश्य बदल्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। साफ अन्डर 20 च्याम्पियनसिपमा बंगलादेशले टाइब्रेकरमा 4-3 गोलले भारतलाई हराउँदै फाइनलमा पुगेको छ। सातबाटो स्थित एन्फा मैदानमा आज भएको दोस्रो सेमिफाइनल खेलको निर्धारित समयमा बंगलादेश र भारत दुवैले 1-1 गोल गरेपछि बराबरीमा टुङ्गिएको थियो। खेल बराबरीमा सकिएपछि टाइब्रेकरमा विजेताको टुङ्गो लगाउनु परेको थियो। टाइब्रेकरमा बंगलादेशी गोलकिपरले दुईजना भारतीय खेलाडीको प्रहार गोल हुनबाट जोगाउँदै टोलीलाई फाइनलमा पुर्याए। अब पर्सि बुधबार हुने फाइनलमा बंगलादेशले नेपालसँग प्रतिस्पर्धा गर्नेछ। एन्फाका अनुसार फाइनल खेल भने दशरथ रङ्गशालामा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। 30 वर्षीय हदम्यादमा सर्वोच्चको अन्तरिम आदेशसँगै प्रहरी प्रशासनमा आन्तरिक किचलो, भ्याकेट गर्ने सरकारको तयारी, प्रहरी प्रशासनमाथि हस्तक्षेप नगरेको सरकारको प्रशस्ति।
सार्वजनिक कार्यक्रममै शीर्ष नेतृत्वमाथि जनाक्रोश चुलिँदो। टुँडिखेलमा युवाको नाराबाजीपछि देउवा कड्किए, श्रेष्ठता बिर्सिएको भन्दै नयाँ पुस्तामाथि प्रधानमन्त्रीको आपत्ति।
आज मध्यरातसम्म भगवान कृष्णको पूजा आराधना गरी श्री कृष्ण जन्माष्टमी पर्व मनाइँदै राष्ट्रपतिद्वारा पाटनस्थित कृष्ण मन्दिरको दर्शन, सुदूरपश्चिममा गौरा पर्वको रौनक।
पाकिस्तानको बलुचिस्तानमा बन्दुकधारीद्वारा गोली हानी 39 जनाको हत्या। रुसद्वारा युक्रेनमा 200 बढी ड्रोन र मिसाइल आक्रमण, 5 जनाको मृत्यु, बिजुली र पानी आपूर्ति बन्द।
र साफ अन्डर-20 च्याम्पियनसिपमा भारतलाई टाई ब्रेकरमा हराउँदै बंगलादेश फाइनलमा प्रवेश। बुधबार हुने उपाधि भिडन्तमा नेपालको सामना गर्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।